कुरा सबै मिलेन।
आजको सचिवालयको बैठकले दुईटा महत्त्वपूर्ण निर्णयहरू गरेको छ। 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना भएर 70 वर्ष पुरा भएको छ र भोलि 71औं वर्षमा प्रवेश गर्दैछ। त्यसकारणले 70औं वर्ष पुरा भएको अवसरमा यो 70औं वर्षगाँठ वार्षिकोत्सवको रूपमा र 71औं पार्टी स्थापना दिवसको रूपमा भोलि प्रज्ञा भवन कमलादीमा 1 बजे विशेष कार्यक्रमको आयोजना गरिनेछ। र दोस्रो, लामो समयदेखि सङ्गठनात्मक एकीकरणको प्रक्रिया टुङ्गिन नसकेकोमा आजको बैठकले 77 जिल्लाका जिल्ला कमिटीहरूको अध्यक्ष र सचिवको बारेमा टुङ्गो लगाएको छ। त्यो सूची भोलि सार्वजनिक गरिनेछ र छिट्टै केही दिनभित्रैमा पोलिट ब्युरोको गठन गरी सबै केन्द्रीय समितिका सदस्यहरूको कार्यविभाजन पनि गरिनेछ।
त्यो 17 के हो? पूर्व एमाले, पूर्व माओवादी त्यस्तो
होइन, भागभन्डा नभनौँ न, उचित कार्यविभाजन गरिएछ।
प्रदेशमा केही विवादहरूको थियो, त्यो मिल्ने भयो?
त्यो बारेमा चाहिँ आज कुराकानी भएन। स्थायी समितिको निर्देशनको आधारमा अध्यक्ष कमिटीहरूले त्यसबारेमा केही सरसल्लाह गर्नुभएको होला। त्यो पनि हामी अब पछिल्ला दिनमा आवश्यक परे छलफल गरेर एउटा निष्कर्ष।
भोलि स्थायी समितिको बैठक हो।
भोलि स्थायी समिति बैठक।